आजको पहिलो न्युजतर्फ लागौँ। CR7 हो दाइले नोफेयरलाई आफ्नो टिमसँग ग्राइन्ड गर्नुपर्छ भनेर आफ्नो लाइभ स्ट्रिम मार्फत नोफेयरलाई रिक्वेस्ट गर्नुभएको छ। यानि कि आफ्नो टिमका प्लेयरहरूसँग मात्रै ग्राइन्ड गर्नुपर्छ भनेर नोफेयरलाई भन्नुभएको छ। त्यसै गरी नोफेयरलाई यो क्वेसन पनि गर्नुभएको थियो कि ग्राइन्ड कहिले गर्न मन छ र आफ्नो मनले कहिले टिमसँग खेल्नु भन्छ भनेर नोफेयरलाई क्वेसन गर्नुभएको थियो। र यतिकैमा CR7 हो दाइले नोफेयर अब पब्जीको रोडम्याप हेरेर मात्रै टिमसँग ग्राइन्ड गर्ने कुरा CR7 हो दाइले सबै अडियन्सहरूलाई सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। हालै डेल्टाले ग्यान्टेको बारेमा यो कुरा सेयर गर्नुभएको छ कि डेल्टाको अनुसार अहिले ग्यान्टेले खेल्दिन भनेर बसेको छन् भन्ने कुरा बाहिर आएको छ। यो कुरा डेल्टाले आफैले आफ्नो लाइभ स्ट्रिममा भन्नुभएको कुरा हो। अडियन्सको तिरबाट पनि धेरैजसो कमेन्ट र क्वेसन आए, धेरै क्युरियोसिटीहरू पनि देखिए, तर डेल्टाको भनाइ अनुसार यो कुरा फाइनल भइसकेको छैन, ग्यान्टेले खेल्दैन भनेर सुनिएको मात्रै हो। त्यसैले हिजो आज चलिरहेको यो रुमर्सबारे अहिलेको लागि यति हो। डेल्टाले सेयर गरेको कुरा अनुसार ग्यान्टेले नखेल्ने सम्भावना देखिएको छ, तर यसलाई कन्फर्म भन्न मिल्दैन। वास्तविक निर्णय भने ग्यान्टेबाट अझै आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरुको विचारमा के लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
ग्यान्टे छैन केटा हो, ग्यान्टे खेल्दिनँ भनेर बसेको छ हौ।
अब अर्को कुरातर्फ लागौँ। DRS गेमिङले 2020 को PMGC मा #2मा गेम इन्ड गरेको कुरा त हामी सबैलाई थाहा नै छ। यही विषयमा एकजना अडियन्सले T2K रुल्सलाई मजाको क्वेसन गर्नुभएको थियो। यदि टाइम ट्राभल हुन्थ्यो भने 2020 को PMGC मा फर्किनुहुन्थ्यो कि भनेर रुल्सलाई क्वेसन गरिएको थियो। यो क्वेसन सुनेपछि रुल्सले के रिप्लाई दिनुभयो भनेर जान्न चाहनुहुन्छ भने अगाडि हेर्न सक्नुहुनेछ। रुल्सको रियाक्सन एकदम इन्ट्रेस्टिङ थियो।
यदि टाइम ट्राभल गरेर 2020 जान मिल्छ भने what you केही गर्दैन यार, केही गर्दैन यार त्यस्तो। टाइम ट्राभल आएपछि म आफ्नै जिन्दगी हेर्थेँ यार।
अब अर्को इन्ट्रेस्टिङ कुरातर्फ लागौँ। जब एपिजीलाई PMGC को डे 1 मा इन्डियन टिम ओजीले फाइटमा बिट गर्छ, त्यसपछि इन्डियन टिमको इन्टरभ्यू लिँदा इन्डियन टिम ओजीले एपिजीलाई ट्रोल गरेको हो कि जस्तो पनि देखिन्छ। सो कुरालाई तपाईहरु आफैले हेरेर के कुरा हो तल कमेन्ट्समा भन्न सक्नुहुनेछ।
From India, this squad, first time at a global event, they Bangkok, Thailand, and we've been talking about surprises. How about we actually end up talking about Orangutan from India? This squad, first time at a global event, they end up finishing in fourth place with 43 points. And I want to get a chance to talk to Aru here, the mastermind, the silent assassin for this squad, because Aru, what was the biggest lesson that you guys learned from day one?
I won't say a big one lesson that we learned, but it was just we had something in mind and the lobby had something else to offer. So I think both of those things aligned, and as we predicted the lobby would be, it's almost exactly the way we thought it would be. So we are pretty much confident because we understand how the structure of the lobby is.
And I absolutely love the way you guys were just gaining that confidence. A lot of the viewers were saying that you were camping. I personally don't think so. Now, going into the last match, you guys did do something that surprised me, and that was hunt down APG that's currently in last place. What made you make that decision?
It's our drop. Whoever comes to our drop, we're going to hunt them down.
APG, thank you so much, Aru. That is a shot if I've ever heard one. And now going other two other surprises, we got Tulika Madbulls. You saw me do an interview with him yesterday. We're gonna do another one. Tulika, your team was able to get
अब अर्को न्युजतर्फ लागौँ। मन्दीप कास्टलाई केही अडियन्सहरूले अबको पब्जीमा फ्युचर छ कि छैन भनेर क्वेसन गर्नुहुन्छ। सो कुरामा मन्दीप कास्टले एकदम इन्ट्रेस्टिङ कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। त्यो कुरा के हो अगाडि हेर्न सक्नुहुनेछ।
पब्जीमा फ्युचर छ अरे। पब्जीमा अबको अपकमिङ यो अबको अपकमिङ इयर नि guys, it will be massively एउटा इन्कम सोर्स बनाउन मिल्ने खालको इयर होइन। So if you guys are planning, please do grind, team बनाऊँ, प्र्याक्टिस गरौँ, खेलौँ सँगै। So we do have future. म लङ लास्टिङ चाहिँ भन्दिनँ, बट अपकमिङ इयरमा you guys can earn good good money. त्यही भएर नि यदि तपाईँहरू ट्राई गर्दै हुनुहुन्छ भने होप नहारिकन एक वर्ष फेरि ट्राई गर्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँहरूको इच्छा, म त्यसपछि त म केही भन्न चाहिनँ। उति त जाने।
अब अर्को न्युजतर्फ लागौँ। धेरै अडियन्सले मिस्टर हेजुले यसपालि PMGC को वाच पार्टी किन गर्नु भएन भनेर मिस्टर हेजुलाई क्वेसन गर्नुभएको थियो। सो कुरामा मिस्टर हेजुको कस्तो रिप्लाई थियो त्यो भने तपाईहरु आफैले हेर्न सक्नुहुनेछ।
किन वाच पार्टी नगरे? वाच पार्टी अब खै पब्जीलाई के अब खै के झोक चढेछ, अब दिएन वाच पार्टी सिधै। स्ट्रिमर नभएको मान्छेलाई दिइरहेछ, मलाई चाहिँ दिएको छ, तर it's okay केटा हो होइन। त्यसको बारेमा चाहिँ त्यस्तो नराम्रो त केही भन्नु छैन, it's okay होइन। I have to move on, I have move on from PUBG होइन। त्यही हो कुरो छ होइन। राम्रै भयो त अरे। I think I have to move on from PUBG होइन, त्यस्तो लाग्छ मलाई पनि। अनि त्यही माथि म पब्जीको लागि अब जस गरेँ भनौँ न, म पब्जीले पनि मलाई गरेँ, मैले पनि पब्जीलाई गरेँ, so it's the end. तर के गर्नु, फर्केर पब्जीमै आउनुपर्छ मलाई जहिले पनि रनमाथि, के गर्नु।
अब अर्को न्युजतर्फ लागौँ। CR7 हो दाइले यो कुरा सेयर गर्नुभएको छ कि यसपालि फर्स्ट टाइम पब्जीले PMGC को वाच पार्टी गर्न CR7 हो दाइलाई पब्जीले बजेट घटाएको कुरा आफ्नो लाइभ स्ट्रिम मार्फत जानकारी दिनुभएको छ। यो कुरा किन भयो सो कुरालाई तपाईहरुले आफैले हेरेर बुझ्न सक्नुहुनेछ।
उता म चाहिँ डो छैन आज, अनि कपेर गर्नु पऱ्यो नि त लाइभ।
रोकेर गर्नु पर्यो नि त।
यस्तो हुन्छ क्या केटा हो, यो रनमतीको छोरोहरूले चाहिँ मलाई धेरै पैसा दिनुपर्छ भनेर 14 दिनै दिनु पऱ्यो भने यिनीहरूले मलाई अब 14 दिनको 14 दिनकै रेट गयो, अनि यसले घटाइदियो क्या। अरू अब अरू नेपालमा भएको क्रिएटरहरूलाई त्यस्तो धेरै दिँदैन नि त यिनीहरूले, अलिअलि अलिअलि दिन्छ। अनि त्यो अलि
सबभन्दा कम नै मलाई हो, त्यही भएर पुरै दिन दिएको होला दाइ।
नेपालको सबै क्रिएटरहरूको जोडेर पनि मेरो जति छैन होला क्या वाच पार्टीमा चाहिँ त्यस्तो धेरै दिन्छ। तर अनि उनीहरूले अहिले थाहा पायो, के थाहा पायो भन्दाखेरि अब वाच पार्टी गर्दाखेरि भ्यू चाहिँ ल्याउँदैन होरले पनि, योपालि नेपाली टिम छैन, अनि यसलाई चाहिँ बरु हल्का थोरै दिन गराइदिनुपर्छ, यसको रेट त घटाउनु मिलेन, दिन चाहिँ घटाइदिउँ भनेर मुजीहरू स्याल भएको हो क्या।
च्याङ भएछ होइन?
त्यही पनि म चाहिँ तिमीहरूको लागि भए पनि ल गफसप गर्दै रश्मिलाई नि अल्छी लाग्छ भनेर यसो कम्पनी दिन आएको हो।
Thank you यार दाइ, लभ you यार। भोलि चाहिँ दिनु नि साढे।
अब अर्को न्युजतर्फ लागौँ। गोर्खाली कप क्ल्यास स्क्वाडमा होरा स्पोर्ट्सले DRS गेमिङलाई पराजित गरेर यस टुर्नामेन्टको च्याम्पियन होरा स्पोर्ट्स भएको छ, जुन कुरा तपाईहरुले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ।
ओ आन्दो ल DRX ए अँ 112 पो थियो त साँच्चै। Wolf DX A7 mad Kara TT R8 दुईटा टर्कीको टिम क्वालिफाई भयो यार। Turkey getting stronger every year. Wolf RG OG OG नि खेल्ने भयो भनेपछि ग्रिनमा आइसीसँग पर्यो ओजी नि। नाइनमा को Wolf OG APG GS group green. ल गाइस।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.